देशभर मनसुनी वायुको प्रभाव अत्यन्तै सक्रिय अवस्थामा पुगेसँगै नेपालको समग्र मौसमी प्रणालीमा बदली भएको छ। मनसुनको न्यून चापीय रेखा नेपालको भूभाग नजिकै अवस्थित रहेका कारण देशका अधिकांश स्थानहरूमा रातभर मध्यमदेखि अति भारी वर्षा भएको छ। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। हामी यहाँहरूमाझ मौसम अपडेटको खबरका साथमा उपस्थित भएका छौँ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जारी गरेको पछिल्लो अद्यावधिक विवरण अनुसार यो सक्रिय मौसमी प्रणालीले आगामी केही दिनसम्म निरन्तरता पाउने निश्चित छ। यस अवस्थाले गर्दा आज र भोलि देशका मुख्य चारवटा प्रदेशहरूमा उच्च सतर्कता अपनाउनु पर्ने गम्भीर परिस्थिति सृजना भएको छ। अहिले देशैभर साधारणतयादेखि पूर्णतया बादल लागेको अवस्था छ भने बागमती, कोशी र लुम्बिनी प्रदेशका धेरैजसो स्थानमा बिहानैदेखि मेघगर्जन र चट्याङ सहित अविरल वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो वैज्ञानिक विश्लेषण अनुसार आज दिउँसो र राति विशेष गरी कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराई क्षेत्रका केही निश्चित स्थानहरूमा अति भारी वर्षा हुने प्रक्षेपण गरिएको छ। यसका साथै देशका हिमाली र पहाडी क्षेत्रका थुप्रै स्थानमा मध्यम वर्षाको निरन्तरता रहनेछ भने उच्च हिमाली भेगका केही भागमा पनि हिमपातको समेत सम्भावना रहेको छ। तराईका भूभागहरूमा पनि मेघगर्जन र चट्याङ सहितको वर्षाले स्थानीय जनजीवनलाई प्रत्यक्ष रूपमा प्रभावित बनाउने देखिन्छ। यो प्रणाली भोलि शनिबार असार 20 गते पनि देशैभर कायम रहने र विशेष गरी सुदूरपश्चिम तथा कर्णाली प्रदेशका हिमाली र पहाडी भेगमा समेत यसको गम्भीर प्रभाव देखिने मौसमविदहरूले चेतावनी नै दिएका छन्। दर्शकवृन्द, यसरी लगातारको यस भारी वर्षाले दैनिक जनजीवनलाई मात्रै नभई देशको समग्र यातायात सञ्जालदेखि लिएर आर्थिक गतिविधिमा समेत गम्भीर असर पर्न थालेको छ। हिजो बिहिबार मात्रै काठमाडौँ उपत्यकामा परेको मुसलधारे पानीले मुख्य सडकहरू जलमग्न हुँदा राजधानीको ट्राफिक व्यवस्थापन नै अस्तव्यस्त बन्न पुग्यो भने देशका प्रमुख राष्ट्रिय राजमार्गहरूमा पनि बाढी र पहिरोको जोखिम बढेसँगै दैनिक उपभोग्य वस्तुको ढुवानी तथा आपूर्ति श्रृङ्खलामा पनि प्रत्यक्ष अवरोध सृजना भएको छ। विशेष गरी निर्माणाधीन रहेका राष्ट्रिय गौरवका आयोजनाहरू, सडक विस्तार तथा अन्य महत्त्वपूर्ण भौतिक पूर्वाधार निर्माणका कामहरू मनसुन थप सक्रिय भएसँगै प्रभावित भएका छन्। यद्यपि अर्कातर्फ हेर्दा यो मनसुनी वर्षाले कृषि क्षेत्र, मुख्य गरी धान रोपाईको चट्टारोमा रहेका देशभरका हजारौं किसानहरूका लागि भने एक प्रकारको महत्त्वपूर्ण राहत प्रदान गरेको छ। बिहिबार काठमाडौँ सहित विभिन्न जिल्लामा भारी वर्षा भएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा बढी कञ्चनपुरको दोधारा चाँदनीमा 175 मिलिमिटर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो अभिलेख अनुसार कञ्चनपुरपछि कपिलवस्तुमा 118 मिलिमिटर वर्षा भएको छ। काठमाडौँमा पनि भारी नजिक नै वर्षा भएको छ। विभागका अनुसार काठमाडौँको नागार्जुन क्षेत्रमा 46.2 मिलिमिटर वर्षा भएको छ भने त्यसैगरी सुन्दरी जलमा 42.8, कप्पन र बबरमहल क्षेत्रमा 35.35 र बुढानीलकण्ठमा भने 15 मिलिमिटर वर्षा भएको छ। उता ललितपुर र भक्तपुरमा भने मध्यम मात्रै वर्षा भएको विभागका सूचना अधिकारी दिनकर कायस्थले जानकारी दिएका छन्। उनका अनुसार कास्की र दाङमा पनि भारी वर्षा भएको छ। दर्शकवृन्द, अविरल वर्षाका कारण देशका प्रमुख नदी प्रणालीहरू लगायत कोशी, नारायणी, कर्णाली र यसका सहायक अन्य नदीहरूमा पनि जलस्तर उल्लेख्य रूपमा बढ्न सक्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पहाडी भूभागका भिरालो जमिनमा पहिरो जाने, सुक्खा पहिरो खस्ने र तराईका होचा तथा नदी तटीय क्षेत्रहरूमा डुबानको समस्या गम्भीर बन्न सक्ने उच्च जोखिम रहेको छ। त्यसले गर्दा यात्रा गर्दा, कृषि कर्महरूमा निस्किँदा वा नदी छेउछाउमा बसोबास गर्ने सम्पूर्ण सर्वसाधारण नागरिकहरूलाई मौसमको जानकारी अद्यावधिक राख्न र आवश्यक पूर्व तयारीका सहित विशेष सतर्कता अपनाउन पनि आग्रह गरिएको छ। दर्शकवृन्द, अहिलेलाई मौसम र यसको प्रभाव सम्बन्धी विशेष खबर बुलेटिन यति नै। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अन्य महत्त्वपूर्ण राजनैतिक घटनाक्रमका ताजा अपडेटका लागि नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। सुरक्षित रहनुहोस्। नमस्कार।